संविधान सभाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको समावेशिता सहितको संविधान जारी गरिराख्दाखेरि नेपालका सबै जाति, भाषा, धर्म, संस्कृतिका मानिसहरूलाई अटाउने गरिकन एउटा प्रगतिशील संविधान नै जारी गरेको हो। संविधानमा राखिएका व्यवस्थाले देश, जाति र भूगोल समावेशिता सम्पूर्ण चिजहरूलाई यसले समावेश गर्न खोजेको छ। अर्थात् नेपाल जस्तो छ संविधानका बनौटहरू पनि त्यस्तै खालका नै छन्। आलोचना गर्ने मान्छेहरूले त भन्ने गर्छन् र हामीहरू पनि सुन्ने गर्छौँ। लोकतान्त्रिक प्रणालीमा भन्न पनि पाइन्छ र सुन्न पनि पर्छ। तर यथार्थमा अहिलेसम्म नेपालमा जारी भएका संविधानमा सबैभन्दा प्रगतिशील संविधान हो यो। यसले तल्लो वर्ग र समुदायका मानिसहरू र नेपाल राज्यकै बनोट कस्तो हुनुपर्छ भन्ने बारेमा सम्बोधन गरेको छ। नेपालको राजनीतिक प्रणाली, राज्य प्रणाली समाजवाद उन्मुख हुन्छ भन्ने कुरा संविधानले नै लेखेको छ। जुन समाजवादी कार्यदिशाले मात्रै मुलुक अगाडि जान सक्छ भन्ने कुरा हामी संविधान सभाका सदस्यहरू या संविधान सभालाई विश्वास भएर त्यो काम गरेका हौँ। संविधान संशोधनको बाटोलाई पनि अप्ठ्यारो बनाइएको छैन। केही यस्ता चिजहरू मात्रै संशोधन हुन सकिँदैन भनेको छ, जुन जुन चिज संशोधनै गर्नु पर्दैन, बाँकी सबै संशोधनका ढोकाहरू या जुनसुकै तरहले पनि संविधान संशोधन हुन सक्छ भन्ने कुरा सजिलो बनाइएको छ। र 10 वर्षमा गइसकेपछि संविधानका केही प्रावधानहरूको समीक्षा गर्नुपर्छ र ती चिजहरू चाहिँ आवश्यक अत्यावश्यक के रहन्छन् भन्ने आधारमा तिनीहरूको पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा त संविधानमै लेखिएको छ। अहिले सरकार, खास गरी नेकपा एमाले यो सरकारको गठबन्धन बनाइराख्दा या यो प्रकृतिको सरकार बनाइराख्दा अलिअलि मानिसहरूबाट आलोचना आउँछ भन्ने हामीलाई धारणा भएको होइन। ठुला राजनीतिक दलहरू मिलेर यसरी गर्नुहुन्थ्यो र भन्ने कोणबाट प्रश्नहरू आउँछन् भनेको, आउन सक्छन् भन्ने कुरा हामीले अनुमान नगरेको पनि होइन। तर ठुला राजनीतिक दलहरू नमिलिकन देशका ठुल्ठुला कामहरू पनि भएनन्। 62-63को परिवर्तनै भन्नुहुन्छ भने ठुला राजनीतिक दलहरू नमिली भएको होइन। 46 सालकै परिवर्तन भन्नुहुन्छ भने पनि ठुला राजनीतिक दलहरू नमिली भएको होइन। र संविधानै जारी गर्ने कुरा पनि त एउटा संविधान सभा असफल भइसकेपछि त्यस बेलाका तात्कालीन अवस्थाका ठुला राजनीतिक दलहरू मिलेरै संविधान जारी भएको, अर्थात् केही महत्त्वपूर्ण र राम्रा कामहरू देशलाई परिवर्तन गर्नुपर्ने र संविधानलाई नै केही न केही संशोधन गर्नुपर्ने कुराहरूमा ठुला राजनीतिक दलहरू नमिलिकन सम्भव थिएन। के संविधान संशोधन गर्नु जरुरी छैन? अथवा अर्को कोणबाट एउटा प्रश्न उठेको छ कि संविधान संशोधन अहिले गर्नु भनेको प्रतिगमन हो। संविधान संशोधन के प्रतिगमन हो? संविधानमा लेखिएका व्यवस्थाहरू समय सापेक्षतामा बनाउनु पर्छ भन्ने कुरा प्रतिगमन हो? त्यो होइन, त्यो गलत कुरा हो। त्यो राजनीतिक स्वार्थवश गरिएका अभिव्यक्तिहरू मात्रै हुन्। त्यो अभिव्यक्तिले संविधान र अहिलेको व्यवस्थालाई थाम्न सक्दैन। हामीले खास गरिकन संविधान संशोधनको पनि राजनीतिक पाटोमा एउटा दुईटा ठाउँहरूमा संशोधन गर्नुपर्छ भनेका हौँ। मुलुकलाई स्थायित्व दिनुपर्छ, स्थायित्वले मात्रै शान्ति र विकास दिन सक्छ र त्यसले मात्रै समृद्धि दिन सक्छ। जनताको समृद्धि र खुसियालीको विषय स्थायित्वबाट मात्रै प्राप्त हुन सक्छ। स्थायित्वबाट प्राप्त हुने भनेको राजनीतिक स्थायित्व भनेको। अहिले हामीले जस्तो खालको निर्वाचन प्रणाली राखेका छौँ त्यसले राजनीतिक स्थायित्व दिँदैन। यहाँभन्दा अगाडि दुई पटक निर्वाचन भयो, संविधान जारी भइसके पछाडि 74 र 79मा दुवै पटक स्थायित्वको निम्ति परिकल्पित सङ्ख्या पुग्न सकेन। यो नम्बर अफ गेम पनि हो, लोकतान्त्रिक पद्धति नम्बर अफ गेम पनि हो। हामीले इन्डियाको भर्खरैको इलेक्सन पनि हेऱ्यौँ र हाम्रो पनि त्यही हो। त्यो नम्बर अफ गेममा वास्तवमा पुग्न सहज केले हुन्छ हामीले त्यो हेरौँ, को पुग्छ छोडिदिउँ, तर सहज केले हुन्छ? अहिले हामीले जस्तो खालको समानुपातिक निर्वाचन प्रणाली राखेर मिश्रित निर्वाचन प्रणाली राखेका छौँ, यो निर्वाचन प्रणालीले वास्तवमा कुनै पनि राजनीतिक दलको बहुमत ल्याउन चाहिँ धेरै गाह्रो हुन्छ। म सक्दैन चाहिँ भन्दिनँ, तर धेरै गाह्रो हुन्छ र प्राय असम्भव हुन्छ। यो शब्द म प्रयोग गर्छु, प्राय असम्भव हुन्छ र प्राय असम्भव भएकै छ। हामीले 74को निर्वाचन माओवादी र हाम्रो बिचमा गठबन्धन भएर चुनाव लड्दाखेरि पनि हामी नजिकै बहुमतको नजिकमा त पुग्यौँ, तर बहुमत ल्याउन सकेनौँ। हामीले 121वटा सिट त पुर्यायौँ, तर 138वटा सिट त नेकपा एमाले पनि पुर्याउन सकेन। र त्यसभन्दा यता 79को चुनावमा त 90वटा सिटै कसैले कटाउन सकेन। स्थिति त यो हो नि त। यो भनेको त्यहाँभित्रको मिश्रित निर्वाचन प्रणालीभित्रको खास गरिकन समानुपातिकतालाई प्रतिनिधिसभामा राखिएको कारणले भएको हो। त्यसैले समानुपातिकतालाई हामीले हटाउने भनेका छैनौँ। नेकपा एमाले समानुपातिकतालाई हटाउने पक्षमा छैन। देशको भूगोल कस्तो छ र देशमा कस्ता खालका जाति समुदायहरू बसोबास गरेका छन्, कस्ता खालका भाषाका मान्छेहरू बसेका छन्, यो सबै हामीलाई थाहा छन् र त्यो हाम्रो फुलबारी हो, हाम्रो सुन्दरता हो भन्ने हामी भनिरहेका छौँ। हाम्रा लिट्रेचरले भनिरहेका छन् त्यो कुरा, नेकपा एमालेका पार्टीका दस्तावेजले बोलिरहेका छन् त्यो कुराहरू। तर त्यो समानुपातिकताको व्यवस्थापन पनि त काहीँ सङ्घीय संसदभित्रै कतै गर्न त पाइन्छ होला नि त, काहीँ सकिन्छ होला नि त। त्यो विषयलाई ओपन गरौँ र कङ्ग्रेस एमाले मिलेर सरकार बनाऊ र निर्वाचन प्रणाली लगायतका केही चिजहरू बदल्नुपर्ने अवस्था देखिएको छ र त्यसलाई बदल्ने कोसिस हामी गरौँ हामीले भनिरहेका छौँ। कतिपयलाई लागिरहेको छ कि होइन यिनीहरू त दुई दलीय व्यवस्थामा जान खोजे, कतिपयलाई लागिरहेको छ कि संविधान संशोधनमा ठुला दलहरू मिलेर हामीलाई त मतलबै राख्दैन नि क्या हो, मतलबै नराखेर अगाडि बढ्छ नि क्या हो। त्यस्तो होइन। हामीले जे चिज अगाडि सार्न खोजेका छौँ त्यो चिजमा के हामी त्यति कमजोर छौँ र हामीले उनीहरूसँग उहाँ कसैसँग छलफलै गर्न नसक्ने अवस्थामा हामी छौँ र छलफल गर्न सक्ने अवस्थामा छौँ र छलफल हामी गर्छौँ, त्यो ओपनै गर्छौँ, पोलिटिकल लेभलमै त्यो कुरालाई ओपन गर्छौँ, पार्लियामेन्टमै ओपन हुन्छ र सबैका बिचमा त्यही संसदमै अगाडि प्रस्ताव गरेर जाने त हो नि त्यो कुरा। विरोध गर्ने साथीहरूले पनि आफ्नो कुरा राख्नु होला, समर्थन नगर्ने पनि आफ्नो समर्थन नभएको कुरा राख्नु होला। बहुमतले पास गर्छ भन्नेमा त विवाद छैन, तर बहुमत छ भन्ने नाममा बहुमतकै मात्रै धौधैको आधारमा हामीले अगाडि बढ्न खोजेको होइन नि त। बहुमतकै आधारमा मात्रै अगाडि बढेर संविधान संशोधन गर्न किमार्थ पनि एमाले खोजेको होइन र मलाई लाग्छ कङ्ग्रेस पनि त्यो दिशामा छैन। तर संविधान संशोधन आवश्यक छैन भन्ने कसैले भन्छ भने बहसमा उत्राउँ न त। संविधान संशोधन हामीले देखेका छौँ, केही केही ठाउँहरूमा आवश्यक देखेका छौँ, कतिपय त संविधानका धाराहरू आफैमा त्यो निष्क्रिय भइसकेका छन्। निष्क्रिय भएको धारालाई पनि त संविधानबाट फ्याल्नु त पर्छ होला नि त। निष्क्रिय भएका छन् ती काम लाग्दैनन्, तर फ्याल्नलाई फेरि संशोधन नभइकन हुँदैन। फ्याल्नको निम्ति पनि त्यो फ्याल्ने संशोधन प्रस्ताव ल्याउनुपर्छ र त्यसलाई पनि दुई तिहाईले पास गर्नुपर्छ। उदाहरणको निम्ति संविधान जारी हुने बित्तिकै संसद सरकार लगायत चाहिँ तुरुन्तै परिवर्तन हुने व्यवस्था त्यहाँ राखिएको थियो र त्यो परिवर्तन गर्ने धारा पनि राखियो। त्यो धारा राखिसकेपछि त्यो काम भयो। अब त्यो धाराको त कुनै काम छैन नि त। ती धाराहरू पनि अहिले संविधानको अङ्ग बनेर त बसिरहेछन्, संविधानकै धाराको रूपमा त रहेका छन्, ती चिजहरू किन राख्नु परिरहेको छ? सुनवाई प्रभावकारी भएन भन्ने कुरा, संसदीय सुनवाई प्रभावकारी भएन भन्ने कुरा त तपाईँहरू सबैजनाले भनिरहनु भएको छ त। संसदीय सुनवाईलाई कि त हटाउनु पऱ्यो कि त प्रभावकारी बनाउनु पऱ्यो, एउटा त गर्नुपर्ने होला नि त। तर यो प्रणालीसँग यो संसदीय सुनवाई कम्प्याटेबल छैन भन्ने कुरा थ्योरिटिकल्ली यो प्रश्न उठेको छ। यदि यो कम्प्याटेबल छैन भने यसलाई हटाउनुपर्छ कि? जस्तो अमेरिकन प्रणालीभित्र यो कम्प्याटेबल छ, किनभने अमेरिकाको राष्ट्रपतिले नियुक्ति गर्छन्, कार्यकारी अधिकारको प्रयोग गर्छन् भने नियुक्ति गर्छन्, सिनेटले त्यसलाई स्क्रिन गर्छ। अमेरिकाको सिनेटले जसरी स्क्रिन गर्छ कि म त्यसरी स्क्रिन गर्न सक्छु भन्नु पऱ्यो नि त संसदीय सुनवाईले। होइन भने त त्यो संसदीय व्यवस्थाभित्र अन्यत्र धेरै ठाउँहरूमा यो संसदीय सुनवाई प्रायः देखिँदैन। डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ भएको ठाउँमा देखिएको यो प्रणाली इन्डाइरेक्टली एक्जिक्युटिभको चयन गर्ने प्रणालीभित्र कम्प्याटेबल छ कि छैन भन्ने पनि त एउटा बहस त, एकाडेमिक बहस गर्न त तयार हौँ न सबैजना। अनि एउटा जे निष्कर्षमा पुग्नुपर्छ पुगौँला। 10 वर्षभित्रमा आयोगहरू चाहिँ को बारेमा पुनर्मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा त लेखेकै छ। अब 2 वर्ष चान्चुन पनि बाँकी छ छैन भनिसके पछाडि त हामीले त्यसमा पनि त बहस त गर्नुपर्ने होला भन्दा नेकपा एमाले र सरकार खास गरिकन नेकपा एमाले संविधान संशोधनका बहस जो अहिलेको निम्ति आवश्यक छन् त्यो सङ्घीयताको विरुद्धमा होइन या सङ्घीय प्रणाली रहने र नरहनेमा होइन, हामीले त्यो गर्न खोजेका होइनौँ। त्यसै गरी लोकतान्त्रिक पद्धतिको बारेमा यो बहसै हुन सक्दैन, गणतन्त्रात्मक व्यवस्थाको बारेमा बहस हुन सक्दैन। यी केही मेजर चिजहरूलाई राखेर र संविधानभित्र रहेको समावेशिताको सिद्धान्तलाई आत्मसात गरेरै अगाडि बढ्ने भनेपछि किन टाउको दुखेको मानिसहरूको? मुलुकमा स्थायित्व भएन भन्ने कुरा त 14-15 महिनाको अभ्यासले देखिएन र तेस्रो ठुलो पार्टीले प्रधानमन्त्री खोजिरहेको र चौथो पाँचौँ रहेर राष्ट्रिय पार्टी नहुनेले नभएकोले पनि, राष्ट्रिय पार्टी नभएकोले पनि प्रधानमन्त्री खोजिरहेको नि त। अनि खोजेको चाहिँ यही हो त। त्यसमा संविधान संशोधन हुनु हुँदैन भनेर त यो पनि भन्नु पऱ्यो नि त। खोजेको चाहिँ मुलुकले यो, जनताले खोजेको यो भन्नु पऱ्यो नि त। भन्न सक्नुहुन्छ भन्ने तागत छ, जनता अगाडि यसमा यसरी उभिएर अगाडि बढ्न सक्ने तागत छ। प्रश्न के हो भने जनमत एकातर्फ गइरहेको छ, जनमत एक खालको छ, प्रतिनिधित्व अर्को खालको हुन थाल्यो। खोजेको त जनताले त्यो होइन नि। त्यसैले लार्जेस्ट पार्टीहरूले यसो विचार गरे, जतिसुकै भने पनि कङ्ग्रेस र एमाले लार्जेस्ट पार्टी हुन् भन्ने कुरामा त विवाद होइन होला। जनताले दिएको मत र जनअभिमतको आधारमा त्यो कुरा भन्न सकिन्छ। भनिसके पछाडि यो चिजलाई व्यवस्थित नहुँदाखेरि पनि त आलोचना त कङ्ग्रेस एमालेको भयो नि त। प्रचण्डजीलाई प्रधानमन्त्री बनाउनु भयो हाम्रो पार्टी अध्यक्षले, नेकपा एमाले, आलोचना एमालेको भयो, र किन बनाएको भनेर एमाले भित्रैबाट पनि भयो। अनि फेरि उहाँ कङ्ग्रेसतिर जानुभयो, कङ्ग्रेसलाई फेरि आलोचना भयो, ए बाबा गरियो कि तिमी लार्जेस्ट पार्टी भएर आफूले पो गर्नु पर्थ्यो त।
यो के गरेको भन्ने भयो नि त। भनेपछि त मान्छेको आशा अपेक्षा लार्जेस्ट पार्टीसँग हुनु त अस्वाभाविक होइन नि त। तर अनि उनीहरूले नै यो कुरालाई सम्बोधन गरेर अगाडि जानुपर्छ भन्दा चाहिँ त्यो त संविधान संशोधन लगायत मेजर इस्युजहरू लगायत देशमा स्थायित्व दिन सकिन्छ, सम्भव छ भन्ने भने फेरि प्रणाली त तपाईँले कसरी विकसित गर्नुहुन्छ भन्ने कुरामा भर पर्छ क्या। तपाईँ स्क्यान्डिनेभियन मुलुकहरूमा कयौँ ठाउँमा तपाईँ देख्नु न, धेरै राजनीतिक दलहरू मिलेरै भइरहेका छन् हुन्छ नि त, त्यहाँ नभएका त होइन नि, त्यो प्रणाली चलेको पनि छ। कि त हामी त्यसरी चलाउने उसमा जानु पऱ्यो कि राजनीतिक दलहरू मिलेर अगाडि बढ्ने संस्कृतिको विकास हामीले गर्नु पऱ्यो, त्यो पनि देखिँदैन। यता पनि खेल्या छ, उता पनि खेल्या छ, यसलाई पनि लडाएको देखिन्छ, उसलाई पनि लडाएको देखिन्छ, रोटी बाँडेर रोटी चुडेर खाएको खायो देखियो त बाहिर त हेर्दा त त्यो त राम्रो देखिएन नि त बाहिर दृश्य। भनेपछि कम्तीमा होइन, यसो होइन, अब हामीले स्थायित्व र विकास र समृद्धि जनताको चाहनालाई पुरा गर्ने गरिकन अगाडि जानुपर्छ। यो क्लासिकल ढङ्गले संसदीय प्रणालीको क्लासिकल ढर्रा जहाँ दुईवटा ठुला राजनीतिक दलहरू चाहिँ मिल्नु हुँदैन, एउटा सत्तापक्ष एउटा प्रतिपक्ष हुनुपर्छ भन्ने यो क्लासिकल ढर्रालाई दुनियाँले बदल्दै पनि छ, कयौँ ठाउँमा बदलिएका पनि छन्। हामीले पनि यहाँ समय समय बदलेका छौँ। ठुल्ठुला परिवर्तन हुँदाखेरि संविधान जारी गर्नुभन्दा अगाडि हामी मिलेका होइनौँ, नमिलेका हुन्थ्यो नि, त्यति पनि ठुलो पार्टी सानो पार्टी थियो नि त। संविधान जारी गर्ने खातिर हामीले त्यो काम गरेका छौँ। त्यसैले हामीले पनि समय समयमा गरेका कुरा, कङ्ग्रेसले पनि हामी समय समय मिलेर नै हामीले मुलुकको राजपाटलाई अगाडि बढाएका छौँ। मुख्य कुरा हामी के गर्छौँ भन्ने कुरालाई हेर्नु पऱ्यो। मिल्ने र नमिल्ने कुरा महत्त्वपूर्ण कुरा होइन। हामी त्यो ठाउँमा गएर गर्छौँ चाहिँ के त, जस्तो अहिले गरियो नि त, अहिले टिआरसी बिल अगाडि ल्याइएन, अलि अगाडिसम्म प्रचण्डजी प्रधानमन्त्री भइराख्दा यो चिज त अगाडि आएको थिएन, अहिले त आयो नि त। यसलाई त मान्नुहुन्छ होला नि त उपलब्धि। यो चिजलाई त पुष्पकमल दाहाल प्रचण्डजी र उहाँको पार्टी माओवादी केन्द्र लगायत त्यसमा विभाजित भएर बनेका विभिन्न पार्टीहरूले कम्तीमा ठुला राजनीतिक दलहरू मिल्दाखेरि पनि कम्तीमा मुलुकको हिजोको चिज जुन लामो समयसम्म 18-20 वर्षदेखि आलु काँचो अवस्थामा रहेको थियो, त्यो चिजलाई अगाडि बढाउने दिशामा पार्टीहरू गए भन्ने कुरालाई त मान्नुहुन्छ होला नि त, यसलाई त उपलब्धि ठान्नुहुन्छ होला नि त।